म डाक्टर गौरव राज ढकाल, स्पाइन सर्जन, मेरुदण्ड विशेषज्ञ, नेसनल ट्रमा सेन्टर र ओम हस्पिटलमा। यो स्पाइन सर्जरी भनेको पहिले के हो भन्ने पत्ता थाहा हुनु पर्यो। स्पाइन सर्जरी भनेको मेरुदण्डको रोग हो, मेरुदण्डको अफेक्सन भएको हुने रोगहरूमा पर्छ। मेरुदण्डको सबभन्दा ठुलो समस्या अहिले हामीलाई भोगिरहेको सबभन्दा धेरै पेसेन्टहरू चाहिँ गर्दन र ढाड दुख्ने समस्याले धेरै ग्रसित हुन्छ। अहिले यो गर्दन र मेरुदण्ड, गर्दन र ढाड दुख्ने समस्या चाहिँ अहिले हामी यो यङ एक्टिभ इन्डिभिजुअलहरूलाई, मान्छेहरूलाई देख्न सकिन्छ। यो प्रब्लम चाहिँ यो रोगले नभइकन हाम्रो यो जीवनशैली, हाम्रो काम कसरी काम गर्छौँ, एक काम गर्दाखेरि कसरी बस्छौँ, कसरी उभिन्छौँ, अनि पोस्चर रिलेटेड कुराहरूले धेरै बिरामीहरूको ढाड र गर्दन दुख्ने समस्या हुन्छ। अब यो विशेष कस्तो भन्दा पनि यो धेरै डिफ्रेन्ट भेरिड ग्रुपमा देखिन्छ। अब मेरो क्लिनिकमा आउने पेसेन्टहरू धेरै जस्तो एक प्रकारको चाहिँ अफिसमा काम गर्नेहरू, अफिसमा भनेपछि ब्याङ्कमा धेरै काम गर्ने, IT प्रोफेसनलहरू जसले डेस्क, टेबल र डेस्कमा काम गर्ने, कम्प्युटर धेरै चलाउने, यी वर्गका पेसेन्टहरूलाई चाहिँ धेरै ढाड र गर्दनको दुखाइ हुन्छ। अर्को समस्या ढाडको समस्या कसलाई हुन्छ भने जो धेरै लामो समयसम्म उभिएर बस्ने, उभिरहने, लाइक ट्राफिक पुलिसहरू, अर्को जर्नलिस्टहरू नै क्यामेरा बोकेर धेरै लामो टाइमसम्म, अनि अर्को मेन कुरा मोटरसाइकल धेरै चलाउने पेसेन्टहरू, मान्छेहरू। सो मोटरसाइकल लामो समयसम्म चलायो भने, अर्को जो ड्राइभिङ गर्नुहुन्छ, हेभी गाडीहरू ड्राइभिङ गर्नेहरू ड्राइभरहरूलाई यो मेरुदण्डको समस्या देखिन्छ। प्रमुख त पहिला हामीले हाम्रो अहिले सबभन्दा मेन यो हरेक दिन रात दिन दौडधुप गर्ने जीवनमा चाहिँ के हुन्छ, हामीले आफ्नो हेल्थको बारेमा we are not taking care about our health। किनभने बिहान अफिस गयो, अफिसमा 8-9 घन्टा 10 घन्टासम्म खट्यो, बेलुका घर आयो, खायो, एकछिन टिभी हेऱ्यो, सुत्यो। सो त्यो 24 घन्टामा हामीले हेल्थमा डेडिकेट गर्ने 1 घन्टा पनि छैन। यो हेल्थ भनेको चाहिँ खालि मुटुको रोग मात्रै होइन, हामीले समग्रमा बडीलाई हेल्थ गर्नुपर्छ। मेन स्पाइनको हेल्थमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ एक्सर्साइजहरू एक। सो बिहान उठ्ने, बिहान जिम जाने, दौडिने, एक्सर्साइज गर्ने, एटलिस्ट 1 आवर चाहिँ दिनमा 24 घन्टामा 1 घन्टा चाहिँ आफूलाई दिनुपर्छ। सेकेन्ड, अफिसमा काम गर्दाखेरि लामो समयसम्म 45 मिनट्स या 1 घन्टाभन्दा बेसी समय चाहिँ एउटै पोजिसनमा, एउटै कुर्सीमा बसिरहनु हुँदैन। 45 मिनट 1 घन्टामा उभिनु पर्यो, एकछिन 1 मिनट 2 मिनट वक गर्ने, तन्किने, अनि फेरि काम गर्ने। लामो समयसम्म कम्प्युटरमा बसिरहनु हुँदैन। अर्को लामो समयसम्म उभिरहनु हुँदैन, मुभमेन्ट चाहिँ गरिरहनुपर्छ। अनि मोटरसाइकल चालकहरू, बसको चालकहरूलाई चाहिँ एउटा त्यहाँ हाम्रो मोटरसाइकल चालक, बसको चालकहरूले चाहिँ पछाडि मेरुदण्डको वरिपरि मसल्सहरू हुन्छ, मांसपेशी हुन्छ, त्यो मसल्सहरूलाई कसरी स्ट्रङ गर्ने भनेर प्रपर फिजियोथेरापी गर्ने, एक्सर्साइज गर्ने, यो सबै गऱ्यो भने चाहिँ हामीले हाम्रो मेरुदण्डको मसल्स र मेरुदण्डको हेल्थमा राम्रो गर्न सकिन्छ। सो यो खानपानको विषयमा धेरै पेसेन्टहरूले पनि सोध्ने गरेको छ कि डाक्टर साहब के खाने के नखाने भनेर। यो खानपानको विषयमा चाहिँ हेल्दी खाना खाने, भेजिटेबल्सहरू, फ्रुट्सहरूमा धेरै ध्यान दिनुपर्छ। अर्को कुरा गर्नै नहुनुपर्ने कुरा चुरोट हो। चुरोट खायो भने चाहिँ, चुरोट पियो भने चाहिँ यो स्पाइनको हेल्थ, स्पाइनमा प्रब्लम हुन्छ, स्पाइन दुख्ने, ढाड मेरुदण्ड दुख्ने, डिजेनेरेटिभ प्रब्लम्सहरू चुरोटले चाहिँ धेरै निम्त्याउँछ। त्यसै कारण चुरोट चाहिँ बन्द गर्नुपर्छ। अरू हेल्दी लिभिङ, हेल्दी फुड, एक्सर्साइजहरूमा ध्यान दियो भने चाहिँ स्पाइनको प्रब्लम, ढाड र गर्दन दुख्ने प्रब्लम चाहिँ धेरै मात्रामा कम गर्न सकिन्छ। प्रब्लम भयो भने ढाड र गर्दन दुख्यो भने के गर्ने भन्ने कुरा हो। ढाड र गर्दन नर्मली 80% मान्छेहरूको ढाड र गर्दन दुखाइ चाहिँ सामान्य उपचारले 8-10 दिनमा कम भएर जान्छ। तर त्यसको लागि चाहिँ डक्टरकोमा, स्पाइन सर्जनकोमा आएर चाहिँ उपचार गराउनु जरुरी हुन्छ। स्पाइन सर्जनको उपचार गराउँदाखेरि स्पाइन सर्जनले नर्मली एउटा बेसिक इन्भेस्टिगेसन या एक्सरेजहरू गरिन्छ। त्यो एक्सरेमा सबै कुरा नर्मल छ भने mechanical back pain or posture related जीवनशैली नमिलेको कारणले गर्दाखेरि ढाड दुख्ने या गर्दन दुख्ने हुन्छ। त्यसमा चाहिँ साधारण दबाई र 2 हप्ता 10 दिन फिजियोथेरापीको कोर्स, एक्सर्साइजहरू सिकाइन्छ। त्यो एक्सर्साइज कोसँग सिक्ने भन्ने कुरा हो। त्यो एक्सर्साइज चाहिँ ट्रेन्ड फिजियोथेरापिस्टकोमा गएर सिक्नुपर्छ। ट्रेन्ड फिजियोथेरापिस्टले गरे सिकाएको खण्डमा त्यो मसल्सहरूको एक्सर्साइज गर्ने।
अनि कसरी पोस्चरहरू, बस्ने प्रविधिहरू कसरी राम्रो गर्न सकिन्छ, जीवनशैली कसरी राम्रो गर्न सकिन्छ भन्ने पनि सिक्नुपर्छ। यो सिकेको कुराहरूलाई आफ्नो दैनिकी जीवनमा चाहिँ इन्भल्भ गराउनु पर्यो। यो गऱ्यो भने चाहिँ नर्मली 2 विक्स, एक महिनामा यो ढाड र गर्दन दुख्नेको प्रब्लम कम भएर जान्छ। कुन अवस्थामा ढाड र गर्दन दुख्ने कुरा जोखिमपूर्ण हुन्छ, क्रिटिकल हुन्छ भने लामो समयसम्म ढाड र गर्दन दुखिरह्यो भने, नर्मली 2 मन्थ, 2 महिना, 3 महिनाभन्दा बेसी।